म चाहिँ बाहुने चोक आइपुगेँ साथीहरू, मासु पसलमा। यहाँ चाहिँ मासु कटिङ हुँदैछ। अब म यहाँबाट मासु लान्छु। मासु खानु पाएर कोही कोही यहाँ मक्ख,
अन्त मैले जिन्दगीमा मासु खानु पाएको छैन होइन।
त्यसो त भन्नु खोजे होइन।
अनि
भाइको पहिले अर्को एकाउन्ट थियो, अहिले अर्को छ। अहिलेको के छ तपाईँ?
अभिषेक भ्लग ब्राकेट अभि गएर लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, अनिवार्य सपोर्ट है,
लाइक गर्नु होला, अनिवार्य, सब्सक्राइब चाहिँ अनिवार्य छ। भाइको सपोर्टको लागि तपाईँहरू त्यति गरिदिनु होला मेरो साथीहरू, मेरो मित्रहरू।
please humble request for everyone.
के भयो सामाङ बेबीलाई?
खुसी भयो।
उता उताको चाहिँ होइन नजरा भन्छ नि, यस्तो हेरौँ न भन्ने लागेर चाहिँ।
त्यो मकै चाहिँ गतिला भएन, यो धान चाहिँ राम्रो आएछ।
अनि यहाँको गुड मर्निङ सेवा र साथीहरू, नमस्कार, स्वागत छ अर्को नयाँ ब्लगमा। साथीहरू पानी परिरहेको छ, सिम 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 पानी परिरहेको छ। यतिखेर 8:30 बज्न लागेको छ बिहानीको समय हेर्ने हो भने। अनि बिहानको सम्पूर्ण कामहरू सकियो। कामहरू सकिएपछि चाहिँ म चाहिँ बाहिर निस्किँदैछु, पानी पर्दै पर्दै पनि छाता ओढ्दै ओढ्दै, किनभने जाडो भयो नि त। जाडोमा अब त्यत्तिकै चाहिँ आलुको तरकारी र भात खान त कहाँ सकिन्छ त, नसकिने भएकोले चाहिँ अब मासु ल्याएर खाने हो मासु भनेर चाहिँ म चाहिँ हिँडेको। म चाहिँ बाहुनेतिर जान्छु जानको लागि, तर पानी परिरहेको छ, कसरी जाने? मैले पछाडिको गेटबाट जाँदा पनि हुन्थ्यो। अनि म चाहिँ पानी परिरहेको छ, शीत ए के भन्छ यो घाँसहरू हुन्छ नि त, घाँसहरूले मुनि पाइन्टको मुनितिर सबै भिज्छ। फेरि पाइन्ट लाएर हिँडेको छु पानी परेकोले, चिसो भएकोले साथीहरू। अनि अब चाहिँ विशेष चाहिँ मासु लिनु नै हिँडेको हो, फाक्सा ल्याउने हो। अब फाक्सा ल्याउने हो, खाने हो। कता कता रोग आएको छ भन्छन्, आए नि आओस्, अब अरू मासु रुच्दैन त साथीहरू। तर एकदम शीतल चाहिँ अति शीतल छ क्या। म पाएँ भने खुट्टा पनि ल्याउँछु र सुप बनाउँछु, सुप बनाएर मजाले खान्छु जेसुकै होस् साथीहरू। अनि हेर्दै गर्नु होला, निरन्तर निरन्तर हेर्नु होला भ्लगलाई अन्तिमसम्म है साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने त मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है तपाईँहरूले, एकदम एकदम सब्सक्राइब गर्नुहोस् साथीहरू। म निरन्तर जोडिँदै जानेछु तपाईँहरूसँग आजको मेरो दैनिक दिनभरिको गतिविधिसहित साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ बाहुने चोक आइपुगेँ साथीहरू, मासु पसलमा। यहाँ चाहिँ मासु कटिङ हुँदैछ। अब म यहाँबाट मासु लान्छु। ओ छाता, हजुर पुरै भिडियो हुन्छ मेरो, भिडियो गरी गरी मासु किन्ने हो। उयो आन्द्रा छ, त्यो आन्द्रा दिनु आधी केजी होइन, मासु 1 केजी। मासु चाहिँ त्यो होइन, करङतिरको हालिदिनु न,
हालिदिन्छु ल।
त्यो हुन्छ। यो पनि हाल्नु अलिअलि, छानी छानी लाने हो साथीहरू मासु चाहिँ। कलेजो अलिअलि हाल्नु, धेरै नहाल्नु। मैले सामान किन्नुपर्नेहरू किनिसकेँ र यहाँ चाहिँ भाइसँग यहाँ पसल, भाइको पसलमा चाहिँ बसिरहेको छु। भाइसँग केही यसो परामर्शहरू लिँदै। भाइको पहिले अर्को एकाउन्ट थियो, अहिले अर्को छ। अहिलेको के छ तपाईँ?
अभिषेक भ्लग ब्राकेट अभि गएर लाइक, कमेन्ट, सेयर अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, अनिवार्य सपोर्ट है,
लाइक गर्नु होला, अनिवार्य, सब्सक्राइब चाहिँ अनिवार्य छ। भाइको सपोर्टको लागि तपाईँहरू त्यति गरिदिनु होला मेरो साथीहरू, मेरो मित्रहरू।
please humble request for everyone.
र साथीहरू अब चाहिँ म चाहिँ घर जान्छु, पानी परिरहेको छ, मैले भनिहालेँ किन के को लागि आएको थिएँ। अब मजाले गएर पकाउने हो, खाने हो, सुत्ने हो जाडोमा, अरू केही पनि गर्ने।
होइन।
ल भाइ धेरै धेरै धन्यवाद। ल ल, हेलो गर, हेलो हेलो गर, हेलो हेलो पापाको साथीहरू, के छ खबर तपाईँहरूको भन।
नाइस।
साथीहरू म चाहिँ घर आइपुगिसकेँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ मैले मेरो छोरीलाई बोकिरहेको छु यतिखेर। म आउने बित्तिकै छोड्दैन नि त हो। अन्त यहाँ म्याडमजी चाहिँ फेरि खुसी भएर चाहिँ होइन, यहाँ चाहिँ मासु पकाउनलाई चाहिँ तम तयार, मासु चाहिँ पकाउन तम तयार। आमामामा के हो यो चुल्हा र कुकरको हालत त बा। यो के हो? चिच्ची हो नि। मासु खानु पाएर कोही कोही यहाँ मक्ख,
अन्त मैले जिन्दगीमा मासु खानु पाएको छैन होइन।
त्यसो त भन्नु खोजे होइन।
अनि हेर न अघि मैला पारिएको छ।
जिन्दगीमा नखाने मात्रै खुसी हुने होइन क्या, मक्ख हुने होइन क्या। खानु पाउने मान्छे नि मक्ख हुने हो क्या। अनि अब यो चाहिँ मासु यो चाहिँ हेलो हाई गरेको उसले, फेरि उसको तरिका हो साथीहरू। उसलाई पनि यो निकै बानी परिसकेको छ क्या। हिजो आज यस्तो मोबाइलमा क्यामेरा अन गरेपछि चाहिँ ऊ हात हल्लाउन थाल्छ, हाई गर हेलो गर भन्ने बानी गराएकोले साथीहरू त्यस्तो भइरहेछ। बाहिर पानी परिरहेको छ अझै पनि देख्न सक्नुहुन्छ। ए पोखरीतिर पुरै ए चाहिँ पानी सिमसिम सिमसिम, त्यस्तो ठुलो पानी त परेको छैन, सिमसिम पानी परिरहेको छ, तर निरन्तर परिरहेको छ। त्यही भएर अलिक न्यानो न्यानो कपडा लाउनु पर्ने भएकोले मैले पनि यो लगाएँ। अनि छोरीलाई पनि बिहानै मैले लगाइदिएको यो। अनि सुरुवाल चाहिँ म्याडमजीले चेन्ज गर्दैछ, सुरुवालमा अघि नै चाहिँ सुसु गरिदिइहालेछ बेबीले। हेर्दै गर्नु होला साथीहरू, एकछिनमा मिठो मिठो मासु पाकिसकेपछि चाहिँ फेरि जोडिनेछु तपाईँहरूसँग। साथीहरू यहाँ चाहिँ खाना रेडी भएको खबर आयो, चट्टसँगले थाक्सा पाकेछ होइन। अनि यो चाहिँ टमाटरको अचार, खाना पस्किने कर्म हुँदैछ साथीहरू। अब चाहिँ खाना खाने गर्दै खाना खाने साथीहरू। अब यो नानी चाहिँ कहाँ बस्छ हौ?
टेबलमा बस्छु नि होइन, यहाँ बस्छु नि, यहाँ
ल खाना आ गया।
त आयो सामान त का गर्ने।
ऊ चाहिँ हात हल्लाउँछ क्या। अब चाहिँ खान थालियो साथीहरू, थाक्सा र चाहिँ भात खाने हो सुत्ने हो के छ
दाल दाल
कहाँ छ त? त्यो त नसुकै हुँदैन। के भयो सामाङ बेबीलाई?
खुसी भयो है।
उभिँदैको जुरुक्कै खाँदै भिन्दै
एकदम दामी भएछ, फ्रेस मासु हो नि त, त्यही भएर नि दामी भएको।
दिन काट्छ कि खाएको। अस्ति दुईजना हेर्न आउने नि, उनीहरूलाई नि काट्ने वालाहरू काट्दै बेच्ने नै हो।
उनीहरू चाहिँ हटियामा। खाने क्रम जारी छ साथीहरू। म्याडमजीको यहाँ खोर्सानी, यत्रो खोर्सानी खान्छ अनि पेट दुखो पेट दुखो भन्छ,
खान्छु।
नखानलाई कसले राख्छ त्यहाँ भागमा। अनि छोरीको फेरि आफ्नै तरिका छ, अब के गर्नु यहाँ, जति जोगाउँदा पनि हुँदैन। माम खाएको, माम खाएको। यहाँ चाहिँ भतिजले गुवाम कि गुवाम खाँदैछ। मिठो छ केटा? मिठो हुनु पऱ्यो नि। साथीहरू आजको दिन त्यत्तिकै त्यत्तिकै बित्यो साथीहरू। बिहानतिर अब पानी परिरहेको थियो, अनि मैले अघि नै भनेको थिएँ खाने अनि सुत्ने भनेको, त्यस्तै भयो। सुत्नु चाहिँ सुतिएन खासै, तर अब यताउता काम छ अलिअलि, यताउता सुँगुरहरू हेर्ने, स्याल यताउता हेर्ने, खासै अब के गर्नु नि पर्दैन नि त, हेऱ्यो त्यत्तिकै। अनि त्यत्तिकै त्यत्तिकै बित्यो दिनहरू, बितिसकेको त छैन दिनहरू, त्यत्तिकै बित्दैछ। अब त्यहाँ अलिकति त्यहाँ खोलातिर गएर भत्तीसँग अलिकति बालुवा चाहिँ ल्याउनु पर्ला, त्यहाँ खोर मर्मत गर्नुपर्ने छ, त्यसको लागि बालुवा चाहिँ ल्याउनु पर्ला साथीहरू भन्ने सोच गरिरहेको छु। र एकछिन यहाँ चाहिँ डाँडातिर यस्तो हेरौँ नि त, उता उताको चाहिँ होइन नजरा भन्छ नि, यस्तो हेरौँ न भन्ने लागेर चाहिँ।
यो मकै चाहिँ गतिला भएन, यो धान चाहिँ राम्रो आएछ।
अनि यहाँको यहाँ छिमेकीले मकै रोपेको थियो, यो खासै गतिलो भएन छ। अनि यहाँ यता चाहिँ के भन्छ यो धान रोपेको छ, यो धान चाहिँ राम्रै भएर आएको छ।
अनि धानमा मल कति हालेको?
अनि यो धान रोप्ने बेला चाहिँ मल चाहिँ मैले दिएको थिएँ यहाँ बुङ्गुरको मल, त्यसकारण पनि हो क्या अच्छा भएको चाहिँ, त्यसकारण राम्रो भएको हो साथीहरू। यस्तै छ साथीहरू। तर पानी पर्यो, हिजोदेखि पानी पर्नु थालेको छ हिजो आज। अब यो दिउँसो चाहिँ फेरि अलिक घाम नै लाग्छ क्या, बिहान चाहिँ पानी पर्छ र भोलिसम्म चाहिँ पर्छ होला, त्यस पछाडि फेरि एक दिन पुरै घाम लाग्छ होला। त्यस्तो छ मौसम पूर्वानुमानको रिजल्टहरू यसो अलिअलि हेर्दाखेरि चाहिँ त्यस्तो लागिरहेछ साथीहरू। अब के हुन्छ थाहा छैन। अनि हामी चाहिँ अहिले परिवार नै डाँडामा आइदिएको नि त, यहाँ छोरी हिँड्दैछ। साम्बाङ हेलो गर, हेलो गर, हेलो गर। बाठी भइसक्यो छोरी पनि हेलो गर्ने नै भइसक्यो साथीहरू।
हेर न त।
अब हामी चाहिँ त्यत्तिकै यहाँ डाँडामा निस्केको हो। अब डाँडामा निस्किने अनि यसो अलिकति साथीहरूलाई देखाउने अनि भ्लग पनि अन्त्य गर्ने भन्ने सोचले यहाँ आएको हो। खासै केही विशेष केही पनि छैन यहाँ आउनको लागि। अनि साथीहरू भनिहालेँ भ्लग अन्त्य गर्नको लागि नै आएको हो। हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज बिहान पानी पर्दादेखिको अहिलेसम्मको मेरो गतिविधिहरूलाई मैले जति तपाईँहरूलाई देखाउन सकेँ देखाएँ साथीहरू। सधैँ यसरी नै हेरेर साथ दिनुहोला, माया गरिदिनु होला साथीहरू। र मेरो च्यानलमा तपाईँहरू जो नयाँ हुनुहुन्छ नि मेरो च्यानलमा साथीहरू, मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै आजको लागि चाहिँ भ्लग यति नै साथीहरू। भोलि पर्सि निकर्सी दिनै प्रत्येक दिन दैनिक आफ्नो मेरो गतिविधिहरूको सङ्गालोसहितको भ्लग अथवा कृषि सम्बन्धी विशेष गरेर बङ्गुर पालन सम्बन्धी कुनै जानकारीहरू लिएर उपस्थित हुन्छु नै साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार, बाई बाई। बाई बाई गर छोरी, यहाँ बाई बाई गर। बाई बाई गरेको हातमा के बोकिरहेछ। Bye bye.